नमस्ते। धेरै साथीहरू माल्टाको भिएफएस ग्लोबलको बारेमा धेरै नै कन्फ्युज हुनुहुन्छ र त्यसै कारणले गर्दा मैले हजुरहरूको लागि यो नयाँ भिडियो लिएर आएको छु। आजको यस भिडियोमा म हजुरहरूलाई छाया सेन्टर भिएफएस ग्लोबलको अपोइन्टमेन्ट हामी लिन सक्छौँ कि सक्दैनौँ, म लाइभ हजुरहरूलाई गरेर देखाउने छु। र साथसाथै हामीले इन्डियाको भिएफएस ग्लोबलको पनि हामीले नेपालबाट अपोइन्टमेन्ट लिन मिल्छ कि मिल्दैन अथवा चाहिँ अपोइन्टमेन्ट बुकिङ ओपन भएको छ कि छैन, म हजुरहरूलाई यस च्यानल मार्फत लाइभ गरेर देखाउने छु, ताकि हजुरहरूको माल्टाको भिएफएस ग्लोबल ओपन भयो कि भएन अथवा भिएफएस ग्लोबलको के अपडेट छ भन्ने क्वेसनहरूको हजुरले सम्पूर्ण चाहिँ एन्सर पाउन सक्नुहुनेछ। हजुरहरूले भिएफएस ग्लोबलको अपडेट लिनको लागि सिम्पली हजुरहरूले आफ्नो गुगल ब्राउजर ओपन गर्नुहोला र त्यसमा टाइप गर्नुहोला भिएफएस ग्लोबल नेपाल माल्टा भनेर सर्च गर्नुहोला र त्यसपछि हजुरहरूले फर्स्टमा रहेको welcome to VFS global देख्नुहुनेछ, त्यसमा क्लिक गरिदिनु होला। र त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ welcome to VFS global भनेर आएको छ र Embassy of Malta in Nepal भनेर चाहिँ मेन्सन गरिएको छ। र हामी चाहिँ न्युज अहिलेसम्म के आएको छ, अहिलेसम्म 9 अप्रिल 2021बाट यता कुनै पनि भिएफएस ग्लोबलले नयाँ न्युज आएको छैन र हजुरहरू धेरै कन्फ्युज हुनुहुन्छ, भिएफएस ग्लोबल नेपालमा ओपन भयो अथवा चाहिँ के भयो भनेर धेरै साथीहरूले सोध्नु भएको थियो र त्यसै कारणले गर्दा आज चाहिँ कन्फर्मेसनको लागि म हजुरहरूको लागि नै यो भिडियो बनाइरहेको छु। अब हामी बुक एन अपोइन्टमेन्ट गरौँ भिजाको लागि, के रेस्पोन्ड आउँछ त। र मैले बुक एन अपोइन्टमेन्टमा क्लिक गरिसकेको छु र यहाँ बुक भनेर आएको छ र बुक नाउमा मैले क्लिक गरिसकेको छु। त्यसपछि मैले चाहिँ इमेल राख्नुपर्ने हुन्छ र इमेल र पासपोर्ट जुन मैले राखिसकेको छु र साइन अप भइरहेको छ अहिले। त्यसपछि चाहिँ नो एप्लिकेसन फाउन्ड भनेर आएको छ र नयाँ बुकिङ गर्ने हो, त्यसै कारणले गर्दा स्टार्ट न्यू बुकिङमा क्लिक गर्नुपर्ने हुन्छ र हामीले देख्न सक्छौँ अपोइन्टमेन्ट डिटेल भनेर आइसकेको छ र choose your visa application center भनेर आएको छ। यसमा छ माल्टा भिजा एप्लिकेसन सेन्टर काठमाडौँ। र हामीले चाहिँ कुन टाइपको भिजा एप्लाई गर्ने हो, लङ टाइप अफ भिजामा चाहिँ हाम्रो इम्प्लोइमेन्ट भिजा पर्ने गरेको छ र यसको रिजल्ट आएको छ no appointment slot are available भनेको छ। अहिलेसम्म वर्क पर्मिट भिजाको कुनै पनि भिएफएस ग्लोबलको अपडेट आएको छैन। र साथसाथै हामी हेर्न सक्छौँ सर्ट टर्म अथवा इन्टर्नसिप भिजा अथवा चाहिँ भिजिट भिसामा जान चाहने साथीहरूको लागि पनि same no appointment slot are available भनेर भनेको छ। र हामी नेपाली सिटिजनहरूले इन्डियाबाट पनि माल्टाको भिजाको लागि एप्लिकेसन स्टार्ट गर्न सकिन्छ इन्डियाको भिएफएस ग्लोबलबाट भनेर आइडी माल्टाले हामीलाई इन्फर्म गरेको थियो र त्यसैको लागि हामीले अहिले अपोइन्टमेन्ट बुकिङ ओपन छ कि छैन, इन्डियाबाट कतिको इजी छ भनेर चाहिँ म हजुरहरूलाई लाइभ गरेर देखाउन गइरहेको छु। त्यसको लागि हजुरहरूले आफ्नो जुनसुकै ब्राउजरमा जानुहोला र त्यसपछि सर्च गर्नुहोला VFS Global Malta in India भनेर। त्यसपछि हजुरहरूले चाहिँ आएको निर्देशनको पालना गर्नुपर्नेछ। त्यसपछि देख्न सक्नुहुन्छ भिएफएस ग्लोबल भनेर लेखेको छ टपमा, त्यसमा क्लिक गरिदिनु होला। र हामी अहिले अफिसियल वेबसाइटमा आइसकेका छौँ, Embassy of Malta in India welcome to VFS Global भनेर आएको छ र यहाँ चाहिँ न्युजहरू पनि आइरहेको छ। 21 सेप्टेम्बरमा सबै किसिमको चाहिँ एप्लिकेसनहरू एक्सेप्ट हुन्छ भनेर भनिसकेको छ, यो हजुरहरूलाई अवगतै छ होला। र हामी जान सक्छौँ बुक एन अपोइन्टमेन्टमा र हामी बुक now गरिरहेका छौँ। बुक एन अपोइन्टमेन्ट भनेर आएको छ र हामीले चाहिँ बुक नाउमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले आफ्नो युजर नेम हानेर साइन अप गर्नुपर्ने हुन्छ र मैले साइन अप गरिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ नो एप्लिकेसन फाउन्ड भनेको छ र हामीले चाहिँ न्यू बुकिङ गर्नुपर्ने हुन्छ र न्यू बुकिङमा हामी हेर्न सक्छौँ 17वटा सेन्टर रहेको छ, जबकि हाम्रो नेपालमा एउटा सेन्टरभन्दा माल्टाको लागि छैन र हामी कुनै पनि एउटा सेन्टर चाहिँ चुज गरेर हामी गर्न सक्छौँ। गोवाको लागि चेक गरिरहेका छौँ र गोवामा ओपनिङ छ कि छैन भनेर र कुनै पनि चुज क्याटेगोरी अप्सनै आएको छैन गोवाको लागि। त्यसै गरी हामी चाहिँ गुडगाउँको लागि चेक गरौँ। गुडगाउँमा पनि हाम्रो लागि कुनै अप्सन छ कि भनेर चेक गरिरहेको छु र यसमा पनि कुनै अप्सन आएको छैन हामीलाई। र हामी जलन्धरमा चेक गरेर हेर्छौँ जालन्धरको कुनै अपडेट छ कि भनेर र यसमा पनि कुनै पनि अपडेट रहेको छैन। हामी वर्क पर्मिटको लागि, इन्डियन सिटिजनको लागि पनि रहेको छैन र यो धेरै नै बुक भइसकेको कारणले गर्दा यस्तो भएको हो। र पुणेको लागि के छ त अपडेट हामी हेर्न सक्छौँ। पुणेको पनि अहिलेसम्म कुनै पनि अपडेट देखाएको छैन। लगभग यो सबै फुल भएको कारणले गर्दा चाहिँ हामीले इन्टरनेटमा कुनै पनि चाहिँ अपोइन्टमेन्ट बुक गर्न सकिरहेका छैनौँ। बेङ्गलोरको लागि अथवा चाहिँ जयपुरको लागि हामी हेर्दैछौँ। जयपुर पनि एकदमै पपुलर सिटी रहेको छ र यसको लागि पनि रहेको छैन। र हामी हेर्न सक्छौँ कोचीको लागि। कोची पनि एकदमै ठुलो सिटी रहेको छ। यहाँ देखाएको छ लङ टर्म भनेर र तर इम्प्लोइमेन्ट भिसाको लागि चाहिँ "No appointment slot are available" भनेको छ। लगभग हामीले 17वटा सेन्टरहरूमा चाहिँ विचार गरिसकेका छौँ र 17 सेन्टरहरूमध्ये कतै पनि चाहिँ अनलाइनबाट अपोइन्टमेन्ट भिएफएस ग्लोबलको अहिले ओपन भएको छैन।
हजुरहरूले देखिसक्नुभयो, इन्डियाको 17 सेन्टरमा माल्टा भिजाको लागि धेरै नै एप्लिकेन्ट भएका कारणले गर्दा अहिले कुनै पनि ओपनिङ देखाएको छैन अपोइन्टमेन्टको लागि।
इन्डियामा एप्लिकेन्ट्सहरू धेरै भएका कारणले गर्दा सबै प्रिबुक भइसकेको छ र त्यसै कारणले गर्दा 17 सेन्टरहरूमध्ये कतै पनि भिएफएस ग्लोबलको अपोइन्टमेन्ट देखाएको छैन र यो चाहिँ एक्सेसिभ अपोइन्टमेन्ट लिएका कारणले गर्दा यस्तो भएको हो र सर्टेन टाइमपछि अवश्य नै सबै सेन्टरहरूमा एप्लिकेसन अभाइलेबल हुने नै छन्। नेपालमा पनि छाया सेन्टरबाट तयारी भइरहेको छ र हामी नेपालीहरूले पनि केही समयपछि अवश्य नै हामीले नेपालबाटै माल्टाको भिजाको लागि एप्लिकेसन दिन सक्नेछौँ।